हामीले यसपालि मात्रै नभएर है धेरै वर्ष अगाडिदेखि हामी यो कार्यक्रम गर्दै आइरहेको छौँ र आज 52 वर्षगाँठ है, जुन 8 मे एग्रिमेन्टको 52 वर्षगाँठ आज। जस्तै यसपालि हामीले हेर्नुपर्दा 50औँ है वर्षगाँठ मनाउन गइरहेको छ सिक्किममा है, जो चाहिँ भारतमा हामी विलय भएको थियौँ। 371F हामी भन्छौँ है। तर 371F को अघि मैले आफ्नो वक्तव्यमा भने पनि है, 371F को चाहिँ मुख्य जरा नै 8 मे हो, जुन 8 मेमा एग्रिमेन्ट बनिएको थियो है। छोगेल भारत सरकार र सिक्किमका 3 राजनीतिक दल बिचमा जुन हाम्रो एग्रिमेन्ट भएको थियो, त्यही आधारमा नै 371F बनिएको छ। र हामी बुझ्छौँ कि 371 को मूल जरा है, मूल खम्बा नै 8 मे हो। र हामीले आज तपाईँहरूले देख्नुभयो है, विभिन्न जग्गाबाट, सिक्किमको विभिन्न जग्गाबाट मण्डलहरूलाई है, त्यस ताकका मण्डलहरू जो जीवित मण्डलहरू पनि दुई चारजना हुनुहुन्थ्यो भने जो उहाँको परिवारहरूलाई पनि निम्त्याएर हामीले एउटा सम्मान गर्ने काम, ताकि त्यो समयमा उहाँहरूले राम्रो काम गरिदिएको थियो है, उहाँहरूलाई कदर गर्दै, उहाँहरूको कामलाई कदर गर्दै हामीले सम्मान जनायौँ। र यो एउटा मेसेज पनि दिन चाहन्छौँ हामी कि अहिलेको पञ्चायतहरू है, बिडिओहरू, उहाँहरू जो हुनुहुन्छ यसरी नै राम्रो काम गर्नु भने भोलिको दिनमा है हाम्रो भावी पिँढीले हाम्रो परिवारलाई पनि यसरी सम्मान गर्न पाओस् है, यो बिन्ती छ। तपाईँहरूले पनि यसरी नै भोलि सम्मान पाउनुहुन्छ भन्ने आशा राखेरै काम गर्नुहुन्छ होला भनेर। अस्तित्व हेर्दाखेरि अब धेरै कुरा बिग्रिएको छ सिस्टममा यहाँ है। यो आज बिग्रिएको सिस्टम होइन, त्यस ताकदेखि नै बिग्रियो। जब 75देखि यता अलिअलि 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 गर्दै बिग्रिँदै बिग्रिँदै धेरै बिग्रिसकेको छ अहिलेसम्म होइन। केही हदसम्म सुध्रिन सुरु हुँदैछ है। अब यसलाई चाहिँ सम्पूर्ण रूपले सुधार्न सायदै यो एक दिन दुई दिनमा सम्भव छैन, समय लाग्छ। समयमा अवश्य नै यो सुध्रिन्छ, तर सिक्किमे एकता हुनु पर्यो। अघि मैले भने जस्तै हामी सिक्किमे भएर बाँच्नु पर्यो है। सिक्किमे भएर बाँचिसकेपछि भोलिको दिनमा गएर यो अवश्य सुध्रिन्छ। आज हामी जस्तै यो संस्था हामीले चलाउँदै आएको धेरै वर्ष भयो है, त्यति बेला दुई चारजना थियौँ है। आज सिक्किमको विभिन्न कुनाबाट है हामीसँग जोडिनु भएको छ, काम गर्नुहुँदैछ। धेरै डकुमेन्ट्सहरू, इलिगल डकुमेन्ट्सहरूलाई हामीले खारिज गर्दैछौँ। मतलब हामीलाई चाहिँ मुख्य उद्देश्य के छ भने यहाँ नेसनल सेक्युरिटी थ्रेटको कुराहरू अघि मैले गरेँ है, एकदमै नजिक चाइना छ। अब हिजो मात्र है देख्नुभयो तपाईँहरूले, अब भारतलाई थ्रेट हुँदैछ नि त है, हामीलाई थ्रेट हुन्छ, हुन यहाँ भयो भने हामीलाई मुस्किल पर्छ। एउटा चिकन नेकको कुरा अघि मैले गरेँ है, यत्रो जग्गामा हामी बाँचेको छौँ र 371F बचाउनु नै हो भने चाहिँ अघि पनि मैले बिन्ती गरेँ, हजुरहरूलाई अहिले पनि बिन्ती गर्छु, सिक्किममा आइएलपी प्लिज 50औँ वर्षगाँठमा चाहिँ आइएलपी चाहिँ सिक्किममा हुनैपर्छ है। त्यति गरेन हामीलाई एउटा माग गर्दैछौँ, भारत सरकारले दिन्छ भनेर आशा पनि राखेको छौँ है। यो चाहिँ तपाईँहरूकोबाट हामीलाई एउटा गिफ्ट है, 50औँ वर्षगाँठमा चाहिँ हामीले गिफ्ट दिनुहोस् भन्ने अपिल गर्न चाहन्छु।